मलाई तपाईँहरूको सहयोग चाहियो है। यो अवस्थामा भयो भने के गर्नुहुन्छ? तपाईँको बच्चा बच्चीले यस्तो गर्यो भने के गर्नुहुन्छ है त? 15 वर्षको छोरी छ, 18-19 वर्षको केटासँग चाहिँ सम्पर्क गरेको थाहा पाउनुभयो है। तपाईँ आमा हुनुहुन्छ, कसैलाई भनेको छैन, छोरीलाई पनि थाहा पाएको छैन, तपाईँले कता कताबाट थाहा पाउनुभयो। अब यो अवस्थालाई कसरी ह्यान्डल गर्ने, के गर्ने? मन नतालियो, अब भयभरको सबै कुरा नराम्रो कुरा तपाईँ सोच्नुहुन्छ, कतै गर्भवती भयो कि, कतै यौनजन्य रोग पो लाग्यो कि होइन, अब पढाइ बिगार्छ, के गर्ने? तपाईँहरू यस्तो अवस्थामा हुनुभयो के गर्नुहुन्थ्यो? जटिल छ है। अब नेपालको कानुन अनुसारले चाहिँ नि जबसम्म तपाईँ आफैले गएर जाहेरी दिनुहुन्न नि पुलिसमा, तबसम्म कसैले के पनि गर्न सक्दैन। तपाईँलाई न्याय पाउनको लागि त जाहेरी दिनु पर्यो। अब जाहेरी दिन्छन् सबैले भन्छन्, 18 वर्षभन्दा मुनिको लागि कसैले शारीरिक सम्पर्क गर्न उसले त अनुमति दिन सक्ने अवस्था नै छैन 18 वर्षभन्दा मुनिको, होइन? त्यो गरेको खण्डमा त त्यो बलात्कार हुन्छ भनेर भन्ने छ नि त, होइन? अब सिधै भन्नु होला, म त पुलिसमा रिपोर्ट गर्थेँ अथवा म बच्चालाई यो गर्थेँ त्यो गर्थेँ भनेर। अब यो अवस्थामा तपाईँ अब अरूको परिन्जेल छिमेकीकोमा गाउँघरमा परिन्जेलसम्म अर्काको लागि हो, आफ्नो घरमा आफ्नै बच्चाले त्यस्तो गरेको छ भने के गर्ने? कस्तो आपत है। प्रश्न पढ्दाखेरि पनि मलाई त के गर्ने होला भनेर जस्तो भयो क्या, होइन? अब सिधै भन्नु पर्यो, सिधै गएर चाहिँ नि मुद्दा दियो भन्नलाई, तर मुद्दा दिनको लागि पनि पहिला आफ्नो बच्चासँग बसेर कुरा गर्नु पर्यो खुलेर। हेर छोरी, मैले यस्तो यस्तो थाहा पाएको छु, के हो कुरो, होइन? आफ्नो बच्चालाई अर्कालाई दोष लाउनुभन्दा अगाडि पहिला आफ्नो बच्चासँग स्पष्टसँग के भइरहेको छ, बा तपाईँलाई शङ्का मात्र लागेको हो कि साँच्चै पनि हो कि होइन, होइन? के कुरा भइरहेको छ, बा फोनमा, कम्प्युटरमा अथवा के केमा मात्र टेक्स्ट ब्याक गरिरहेका छन् कि सके त्यो केटाले अथवा केटीले आफैले पो गरिरहेछ कि, यो पहिलो मान्छे हो कि होइन, पहिला पहिला पनि त्यस्तो भइरहेको छ कि अरू कोही मान्छेले केही गरिरहेको छ कि। अब त अहिले त झिलिमिली छ फोन यताउता, मान्छेलाई देख्दाखेरि त छिटो पैसा चाहिएको छ, छिटो धनी हुनु परेको छ, सबै राम्रो कुराहरू चाहिएको छ, होइन? मोडलको जस्तो नयाँ नयाँ कपडा, सबैलाई राम्रो देखिनु, सबै कुरा त्यसो नराम्रो देखिला त्यो भनेर नराम्रो भन्न खोजेको होइन, तर यति छिटो चाहिने सोसियल मिडियाले यस्तो फेक बनाइदिएको छ कि संसार, ओहो म त के के नै रहेछु, मलाई त भनेको जस्तो बनाइदिन्छ। हेर्नु एकदमै छोरीसँग बसेर कुरा गर्ने, यस्तो छु मैले थाहा पाएको छु, के हो कुरो, ल हिँड्जाम पुलिसमा गएर जाहेरी दिउँ, होइन भनेर म चाहिँ नि बच्चासँगै बसेर कुरा गर्छु के भइरहेको छ, र केटासँग पनि बोलाएर के भइरहेको छ होइन त्यहाँ चाहिँ नि बडो म भएको खण्डमा चाहिँ म केटासँग पनि कुरा गर्थेँ के भइरहेको छ बोलाएर, कि डराउने, केटासँग नबोल्ने, यताउता गाली गर्ने, यो त्यो भन्ने होइन, के भइरहेको छ, के भइरहेको छ बिचमा भन्ने कुरा के। अब पहिला त पक्कै गर्नु पर्यो। अब यो अहिलेको त ओहो कस्तो के, अब त्यत्तिकै फेरि कस्तो भइरहेछ भने अलिक कमाइ खाने भाँडो पनि जस्तो पनि भइरहेको हुन्छ कि, त्यहाँ मात्र होइन विकसित देशमा पनि त्यस्तो भइरहेको हुन्छ। यस्तो भएको छ, पैसा यति दिए भने म मुद्दा हाल्दिनँ, पैसा दिएनस् भने मुद्दा हालिदिन्छु भन्ने खालको के हुन्छ नि। कस्तो कस्तो मान्छे पनि हुन्छन् भने ड्रग पाइरहेको छ, एउटाले चाहिँ नि लागु पदार्थ पाइरहेको छ, लागु पदार्थ दिन छोडेपछि चाहिँ नि ए मेरो छोरीसँग यो गर्थ्यो भनेर ला जेल हालिदिएको केसेसहरू पनि छ कि। अब नेपालको कन्टेक्समा चाहिँ नि तपाईँहरूको साथी तपाईँहरूको केही आइडिया छ भने लेख्नु, म चाहिँ मेरो छोरीसँग कुरा गर्छु, डक्टरकोमा गएर एकचोटि सबै टेस्ट गराउँछु, एकचोटि केटासँग बसेर कुरा गर्छु के भइरहेको छ भनेर, होइन? हो कि होइन पहिला पक्का गर्नु पर्यो। एक्लै म पहिला अब त्यो छोरीलाई झन् चाहिँ भागेर जे पाए त्यही गर्ली, फेरि आफ्नो ज्यान सानलाई जे पाए त्यही गर्ली भन्ने पनि टेन्सन हुन्छ है। फेरि त्यो कुरा चाहिँ नि विचार गर्नुपर्छ, गाली गर्ने, चिच्याउने, कराउने, आफूलाई रिस उठ्छ, त्यो सबै कुरा हो। तर त्यो सबै कुराको चाहिँ नि यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ, होइन? प्लान के छ, ल एकदम माया गर्छु, मन पराउँछु, पैसासँग बिहा गर्ने हो म पछि गएर भने पनि आफ्नो कमाउने नभइन्जेलसम्म त बिहा स्या गर्न पाइँदैन, आफूले आफ्नो बच्चा पाएपछि पाल्न नसक्ने भइन्जेलसम्म त बिहा गर्न पाइँदैन, हेर्नु होइन? त्यो चाहिँ स्ट्रिक्टली भन्नु पर्यो। अनि सोसियल मिडिया अब अहिले त त्यो फोनको एक्सेस हो, 15 वर्षमै फोन लुकेर पनि गरिरहेको हुन्छन्, कतिजना बाबाआमाको आइरहेको हुन्छ कुराहरू। हो यसमा चाहिँ नै झन् कडा गरेर यता र उता गर्नुभन्दा बच्चाको चाहिँ नि हेर गल्ती सबैबाट हुन्छ भनेर उसलाई पढाइ नै कम्प्लिट गर्नतिर फोकस गराएर झन् यसैलाई चाहिँ नि यो संसारको अगाडि बेइज्जत हुन्छ, यो हुन्छ त्यो हुन्छ भन्ने के छ फेरि अर्को कुरा है। अब यस्तो पनि रहेछ क्या फेरि नियममा, केटीले चाहिँ नि भन्यो भने केटालाई नै समात्ने भन्ने रहेछ प्रायः जसो, होइन? अब केटालाई पनि मानौ न, अब 18 वर्षको केटीले 16 वर्षको केटासँग जे पाए त्यही गरेको छ भने चाहिँ त्यो केटीलाई चार्ज लाउने कि नलाउने भन्ने कुरा पनि हुन्छ है। तर नियममा चाहिँ नि कानुनले चाहिँ नि अलि गाह्रो गाह्रो गर्दै रहेछ केटाहरूलाई न्याय पाउनको लागि।
म चाहिँ नि यसमा हो कस्तो कि यो त लहरो तान्दा परै पुरै हल्लिने है। यो चाहिँ नि खास त यो केटा त वयस्क भइसक्यो, केटालेलाई त मुद्दा लाग्छ, जाने बित्तिकै त पुलिस केस गर्ने बित्तिकै त्यहाँ रेपको केस इन्भेस्टिगेसन हुन्छ, त्यहाँबाट त्यो भइहाल्यो। अब त्यो बाहेकहरू आफ्नो छोरीलाई पनि जोगाउनु पर्यो, बचाउनु पर्यो। ओ यो चाहिँ नि तर तपाईँहरूको पनि आइडिया लेख्नु, मैले ठ्याक्कै यो हो खास मैले भन्ने त अब जानु पुलिसकोमा जानु, डक्टरकोमा जानु, बच्चासँग कुरा गर्नु, अनि अरू के के गर्नुपर्ने हो गर्नु भन्छु। नियम कानुनमा पनि अलिकति संशोधन त गर्नुपर्ने है। मैले एकचोटि चाहिँ कस्तो खालको पनि देखेको थिएँ भने केटा 15 वर्षको थियो, केटी 17 वर्षको थियो होइन, अनि सबै कुरो भइरहेको थियो। अनि केटी चाहिँ नि गर्भवती भयो केटासँग भनौँ न, अनि केटी 18 वर्ष भएपछि बच्चा पाए, केटा 16 वर्ष भयो, केटी त वयस्क भयो। केटीलाई मुद्दा लाएर त्यो बच्चा पनि केटीबाट हटाइदियो, अनि विदेशको केस भने। अनि केटी त त्यो सधैँ त्यो कानुनी रूपमा चाहिँ सधैँ त्यो लिस्ट भन्ने हुन्छ कि एउटा यौन दुर्व्यवहार, दुर्व्यसनी अथवा दुर्व्यवहार गर्ने मान्छेहरूको चाहिँ अफेन्डर लिस्ट भन्ने हुन्छ, त्यसमा त्यसको नाम रजिस्टर भएर त्यो जिन्दगीभर। अब त केटोले बच्चा पायो होइन, अब अरू परिवारले उ गरे, तर नेपालको केसमा चाहिँ त्यस्तो भयो भने के हुन्छ है। अनि केटाले केटालाई गर्ने पनि एकदमै धेरै छ है यहाँ चाहिँ नि, जबरजस्ती चाहिँ नि केटी मात्रै सधैँ दोषी हुन्छ भन्ने हुँदैन, केटाहरू मात्रै सधैँ दोषी हुन्छन् भन्ने हुँदैन, केटीले केटी मात्रै सधैँ चाहिँ नि भिक्टम हुन्छ भन्ने हुँदैन के, केटाहरू पनि हुन्छन् नि। फेरि यति भर्खरको केटाहरूलाई पनि यसरी दिमागमा यस्तो म्यानिपुलेट गरेर वयस्क केटीहरूले जे पाए त्यही गरिरहेको पनि हुन्छन् कि। यो कुराहरू चाहिँ विचार गर्नु है, पैसाको लागि के को लागि है यो। अनि केटाले केटालाई पनि गरिरहेको हुन्छ, यो चाहिँ नै कडा कडा कडा। साथीहरू तपाईँहरूको केही छ भने लेख्नु है, एकदम गाह्रो है यो त, म त सोच्नु पनि सक्दिनँ है कसरी डिल गर्ने होला त्यो सिचुएसन आयो भने। फेरि आमाहरूले आफूलाई दोष दिन्छन्, मैले गर्दा भएको भनेर, अनि फेरि बच्चालाई दोष दिन्छ, त यस्तै त बच्चाले त पहिला बाहिर माया खोजिरहेछ, किन खोजिरहेछ त्यो हेर्नु पऱ्यो। घरमा बाउले आमालाई माया गरेर आउँदैन, बाउले सधैँ अर्कोलाई लिएर हिँडिया हुन्छ, बच्चालाई आफूलाई आमाले अनि त्यो रिस पोख्ने त्यही बच्चालाई हुन्छ होइन। त्यो छोरो छोरो देखेको लोग्नेको याद आउँछ, आफूलाई कति सकि नसकी गरे आउँछ, कति आर्थिक अवस्थादेखि लिएर सबै कुरामा कति गाह्रो भएर कुनै पनि नराम्रो व्यवहारको कन्सिक्वेन्सै हुँदैन। बाउले कहिले सजाय पाउँदैन नराम्रो गरेको बापत होइन, पिट्या छ कुट्या छ बाध्य गरेको छ, आमाले सधैँ सहेर बसेको छ। अनि बच्चालाई के भन्छ, मलाई त कसैले म यसो सुसुक्क मिठो बोल्यो, अलिकति फोन सोन दिन्छु या त मिठाई दिन्छु भन्यो भने ल फकिन्छ। गाह्रो छ, गाह्रो छ। त्यही त लेख्नु न है।